काठमाडौँको पाशुपत क्षेत्रमा रहेको नेपालकै पहिलो विद्युतीय शवदाह गृहमा आफ्ना मृतक आफन्तको शवदाह गराउनेको संख्या बढ्दै गएको छ। विद्युतीय प्रविधिबाट शवदाह गर्न सजिलो हुने भएकोले पछिल्लो समय विद्युतीय शवदाह गृहबाट आफ्ना मृतक आफन्तको शवदाह गराउनेको संख्या बढ्दै गएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। विद्युतीय शवदाह गृहमा 10 वर्षसम्मको बच्चाको बढी उमेरको शवदाह गर्दा 4000 रुपैयाँ लाग्ने गरेको कोषले जानकारी दिएको छ। विद्युतीय माध्यमबाट शवदाह गराउन चाहनेको संख्या बढ्दो भए पनि आवश्यकता अनुसार विद्युतीय शवदाह मेसिन भने छैनन्। हाल एउटा मात्र विद्युतीय शवदाह मेसिन सञ्चालनमा छ भने एउटा मेसिन प्रयोगमा ल्याइएको छैन।
यो गुरु योजना अन्तर्गत होइन, हाम्रो नियमित व्यवस्थापनको एउटा पार्ट हो। त्यसमा चाहिँ अहिले विद्युत शवदाह गृहमा दुईवटा फर्नेस छ, त्यसमा एउटा फर्नेस हामी पुनः थप्दैछौँ र त्यो पछि हाम्रो अहिलेको विद्युत शवदाह गृह पूर्ण हुन्छ र तिनवटा मेसिनबाट फर्नेसबाट चाहिँ समयअनुसार समयानुकूल ढङ्गले यसको आवश्यकता पनि छ र यो प्रभावकारी पनि बनेको छ। 25देखि 30 मा बढेको छ र त्यो अहिले हामीसँग दुईवटा छ, दुईवटामा चार्ज बढी भएको भएर हामीले अर्को एउटा पनि थप्दैछौँ।
नेपालको पहिलो र एकमात्र विद्युतीय शवदाह गृह 2072 साल माघ 10बाट सञ्चालनमा आएको थियो। सञ्चालन भएदेखि हालसम्म 6212 शवदाह गरिएको कोषले जनाएको छ। कोषले शवदाह गृहसँगै 25 शव क्षमताको चिस्यान कक्ष पनि सञ्चालनमा ल्याएको छ। आधुनिक शवदाह प्रणाली पर्यावरणीय स्वास्थ्यको हिसाबले पनि उपयोगी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र गणेश खड्काका साथ सरस्वती बस्नेत, काठमाडौँ।